होली शहीदको रगतले खेलिँदैन। उत्सव शहीदको शरीरमा टेकेर मनाइँदैन। देश शहीदले बलिदान नदिएसम्म बन्दैन। शासन शहीदको नाम नबेचिन्जेलसम्म गरिँदैन।
किन गराएको? को गराएको भनेर?
परिवर्तन चाहेर गरेको जेनजी आन्दोलन अहिले फुस्स भएको छ। हिजोको इतिहास अहिले हामीले भुलेका छैनौँ भन्दै चिच्याइरहेको जनताको आवाजसँग खेलबाड गरिरहेको अहिलेको जेनजी सरकारले शहीदको रगत भुलेछ। अझै पनि त्यो रोडमा हेर्ने हो भने शहीदको रगतको टाटो अझै पनि मेटेको छैन। तर बिदा हुनुभन्दा अगाडि सुशीला कार्कीले गरेको त्यो व्यवहार देखेर जेनजीलाई अलिकति न्याय भए जस्तो कि लागेको छैन। दर्शकवृन्द, हो तपाईँलाई योभन्दा चित्त बुझ्ला या नबुझ्ला, तर यथार्थ कुरा यही हो। आफ्नो आसेपासे नजिकको आफन्तलाई शासनमा राखेर बिदा हुँदा कुन न्याय गर्यो जेनजीलाई?